नगर परिक्रमाको कार्यक्रम सुरु भइसकेको छ र हामी यहाँ दृश्यमा देखाइराखेका छौँ। ललितपुरको मङ्गलबार बजारबाट सुरु भएको यो र्याली अहिले बिस्तारै अहिले लगनखेलमा पुगिसकेको अवस्था रहेको छ र हामी शताब्दी पुरुष सत्यमोहन जोशीको नगर परिक्रमा जुन यो ललितपुर महानगरपालिकाले आयोजना गरेको यो कार्यक्रम अहिले हजारौँको सङ्ख्यामा सर्वसाधारणहरूको उपस्थिति रहेको छ र शताब्दी पुरुष बगीमा राखेर अहिले नगर परिक्रमा गराइराखेको छ। हामी दृश्यमा देख्न सक्छौँ एकजना नेपालको धरोहर, एकजना नेपालको शान सत्यमोहन जोशी, उहाँलाई बगीमा राखेर नगर परिक्रमा गराइराखेको छ र यो ललितपुरको मङ्गल बजारबाट सुरु भएको नगर परिक्रमा अहिले लगनखेल पुगिसकेको छ र लगनखेलबाट यो पुल्चोक स्थित ललितपुर महानगरपालिकाको कार्यालयसम्म पुग्नेछ र त्यहाँ विधिवत रूपमा युग पुरुष, शताब्दी पुरुष सत्यमोहन जोशीको सम्मान गर्ने कार्यक्रम रहेको छ र यहाँ विभिन्न बाजा गाजा झाँकी र्यालीसहित नगर परिक्रमा गराइराखेको छ र अहिले हजारौँको सङ्ख्यामा सर्वसाधारणहरू उपस्थित हुनुहुन्छ। ललितपुर महानगरपालिकाले उहाँको सम्मानमा आज यो कार्यक्रम निकालिएको हो र सत्यमोहन जोशी 79 वर्ष पुरा भएर आजबाट सयौँ वर्षमा प्रवेश गरेको छ र यसको खुसियाली कार्यक्रमहरू आयोजना गरी विक्रम सम्वत 1977 वैशाख 30 गते उहाँको जन्म भएको र बुबा शङ्करदास जोशी र त्यसै गरी आमा राजकुमारी जोशीको कोखबाट जन्मिनु भएको थियो उहाँ। र उहाँ 2013, त्यसै गरी 2017 र 2028 सालमा उहाँले मदन पुरस्कार पाउनुभएको थियो र तीनचोटि मदन पुरस्कार पाउने उहाँ एक्लो व्यक्तित्व पनि हुनुहुन्छ, जीवित व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। र नेपालको धरोहरको रूपमा हामी उहाँलाई चिन्दछौँ, शताब्दी पुरुषको रूपमा चिन्दछौँ। उहाँको नेपाली साहित्य, नेपाली संस्कृतिमा ठुलो योगदान रहेको छ र हामी दृश्यमा देखाइराखेका छौँ।
उहाँलाई बगीमा राखेर नगर परिक्रमा गराइराखेको छ। पछाडि हो न, धेरै अलिक सजिलो हुन्छ क्या। ठुलो योगदान रहेको छ। सत्यमोहन जोशी विक्रम सम्वत 2013 सालमा पहिलो पटक उहाँले मदन पुरस्कार प्राप्त गर्नुभएको थियो र यहाँ सर्वसाधारणहरूको ठुलो सङ्ख्यामा सहभागिता जनाइराख्नु भएको छ। यहाँ स्कुलका भाइ बहिनीहरू, त्यसै गरी बुद्धिजीवीहरू, राजनीतिक दलका नेताहरूको समेत यो नगर परिक्रमामा सहभागिता रहेको छ। र सत्यमोहन जोशीले
सत्यमोहन जोशीले।
बिएसम्म अध्ययन गर्नुभएको थियो, उहाँ स्नातकसम्म अध्ययन गर्नुभएको थियो र उहाँ 2015 सालमा पुरातत्व र संस्कृति विभागका पहिलो निर्देशक समेत हुनुहुन्छ उहाँ। त्यसै गरी विक्रम सम्वत 2016 सालमा 5औं शताब्दीदेखि 20औं शताब्दीसम्मको मुद्राको विस्तृत विवरण सहितको नेपाली मुद्रा नामक